सब्स्क्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजु युट्युब च्यानलमा। आजको भिडियो एकदम महत्त्वपूर्ण छ। तपाईले यो भिडियोलाई आफ्नो दैनिक जीवनमा एकदम महत्त्वपूर्णको रूपमा हेर्नुपर्ने हुन्छ। तपाईले भिडियो आज हेर्नु भएन भने तपाईले ठूलो कुरा मिस गर्नुहुनेछ। आजको भिडियो एकदम वाइफाईको बारेमा छ। तपाईले सुन्नुभएको होला, एउटा वाइफाई चलिरहेको मोबाइलबाट तपाईले त्यही मोबाइलको वाइफाई कनेक्सन अर्को मोबाइलमा पनि कनेक्सन गर्न सक्नुहुन्छ भन्ने बारेमा तपाईले सुनिसक्नु भएको होला। आज हामी यसै विषयमा यस भिडियोमा कुरा गर्नेछौँ। तपाईले यस भिडियो हेरिसकेपछि कुनै पनि मोबाइलमा कनेक्सन भएको वाइफाईलाई तपाईले आफ्नो मोबाइलमा बिना पासवर्ड कनेक्सन गर्न सक्नुहुन्छ, त्यो पनि एकदम फ्रीमा। यो एकदम राम्रो खालको ट्रिक छ। तपाईले यो ट्रिक केही स्टेपमै फलो गर्न सक्नुहुन्छ। तपाईले ब्लुटुथको माध्यमबाट आफ्नो मोबाइल फोनमा भएको वाइफाईलाई अथवा अर्को मोबाइल फोनमा भएको वाइफाईलाई आफ्नो मोबाइल फोनमा कनेक्सन गर्न सक्नुहुन्छ। यसलाई तपाईले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। सबैभन्दा तपाईले पहिले दुईटा मोबाइल यहाँ तपाईलाई म स्क्रिनमा देखाउन चाहन्छु। तपाईले जस्तै मोबाइल पहिलो मोबाइल र दोस्रो मोबाइल, मैले दुईटा मोबाइलको कनेक्सन तपाईलाई देखाउन गइरहेको छु। तपाईले यहाँ देख्नु भएको छ, यो पहिलो मोबाइलमा वाइफाई कनेक्सन भएको छ र अर्को मोबाइलमा वाइफाई भएको कनेक्सन भएको छैन। हामी सबैभन्दा पहिले यसको लागि एउटा सेटिङ गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर म वाइफाईको सेटिङ देखाउन गइरहेको छु। वाइफाई मोबाइलमा मोबाइल टूमा कनेक्सन भएको छैन, यसमा पासवर्ड मागिरहेको छ, यो डिस्कनेक्ट भएको छ यसमा वाइफाई। र अर्को मोबाइलमा तपाईँलाई म देखाउन चाहन्छु, यहाँनिर अर्को पनि वाइफाई कनेक्सन यहाँ डिस्कनेक्ट भइरहेको छ। तपाईँलाई अर्को मोबाइलमा देखाउन चाहन्छु, अर्को मोबाइलमा छ वाइफाई कनेक्सन भएको, तपाईँले देख्न कनेक्टेड भनेर देखाइरहेको छ मोबाइल वानमा। अब यसमा भएको वाइफाईलाई चाहिँ हामी मोबाइल टूमा कनेक्सन गरेर देखाउँदैछौँ। तपाईँले कुनै पनि वाइफाई कनेक्सनलाई मोबाइल टु मोबाइल सेयर गर्न सक्नुहुनेछ। सबभन्दा पहिले तपाईँले यसको लागि विभिन्न सेटिङहरू गर्नुपर्ने हुन्छ। तपाईँले मोबाइल वान र मोबाइल टूमा ब्लुटुथबाट कनेक्सन गर्नुपर्ने। तपाईँलाई ब्लुटुथबाट कनेक्सन गर्न कमनली आउँछ। तपाईँ सबभन्दा पहिले ब्लुटुथ ओपन गर्नुहोस्, मोबाइल वानको अथवा मोबाइल टूको। तपाईँले मोबाइल वानको ब्लुटुथ अन गरिसकेपछि तपाईँले यसलाई मोबाइल टूसँग पेयर गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई अन गर्नुहोस्। जस्तै मेरो मोबाइल वान हो लिनुभयो भने टू भनेको हाम्रो हो स्यामसङ ग्यालेक्सी नोट 2। यसमा पनि ब्लुटुथ हामी अन गरौँ। हामीले यसलाई अन गरेपछि अब यसलाई हामीले एकअर्कासँग पेयर गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईँलाई कमनली पेयर गर्न आउँछ। तपाईँले ब्लुटुथबाट कनेक्ट गरेर यो दुईवटा मोबाइललाई पेयर गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले नोट टूलाई भिजिबल गर्नु सबभन्दा पहिले, त्यहाँपछिबाट तपाईँले यसलाई पेयर गर्न सक्नुहुन्छ अर्को मोबाइल फोनमा। तपाईँले यसलाई सजिलैसँग पेयर गर्न सक्नुहुन्छ। मोबाइल फोनको नामबाट तपाईँले दुईवटा एकअर्कालाई मोबाइललाई पेयर गर्नुपर्ने हुन्छ। हामीले यहाँनिर पेयर गरेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर सेटिङमा हामीले कनेक्टिङ गरेका छौँ। तपाईँले पेयर भनेर यहाँनिर मागेको छ, तपाईँले यसलाई पेयर गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले ओके दाबाउनुहोस् मोबाइल टूमा। यसमा मोबाइल टूमा तपाईँले ओके गरेपछि तपाईँको मोबाइल पेयर भयो। हाम्रो मोबाइल पेयर भइसकेको छ एकअर्कासँग। मोबाइल वान र मोबाइल टू हाम्रो एकअर्कासँग ब्लुटुथबाट कनेक्सन भइसकेको छ। अब तपाईँले अर्को अप्सनमा जानुपर्ने हुन्छ। यहाँनिर त तपाईँले मोबाइल वानमा सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङमा जानुहोस्। तपाईँले यहाँनिर एउटा अप्सन पाउन सक्नुहुन्छ, टेन्डरिङ एन्ड हटस्पट भनेर तपाईँले पोर्टेबल हटस्पट भनेर पाउन सक्नुहुन्छ। यहाँनिर दोस्रो नम्बर तपाईँले देख्नु भएको छ, यसलाई ओपन गर्नुहोस्। यहाँबाट ब्लुटुथ सेटिङ भन्ने अप्सन छ, त्यसलाई इनेबल तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले देख्नुभएको छ ब्लुटुथ सेटिङ इनेबल भएको छ। यति गरेपछि अब तपाईँले मोबाइल टूमा सेटिङ गर्नुपर्ने हुन्छ। हामीले मोबाइल वानको सेटिङ सकिसकेका छौँ। अब तपाईँले मोबाइल टूमा तपाईँको जुन मोबाइल वानको नेम तपाईँले सेटिङमा क्लिक गरेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ इन्टरनेट कनेक्सन सेटिङमा तपाईँले यसलाई कनेक्ट गर्न सक्नुहुन्छ। हाम्रो वाइफाई कनेक्सन भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ कनेक्टेड भनेर देखाइसकेको छ मोबाइल टूमा। यसरी नै तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ एकअर्काको वाइफाई एकअर्कासँग। तपाईँले मोबाइल वानको वाइफाई चाहिँ हामीले मोबाइल टूमा कनेक्सन भइसकेको छ। तपाईँले माथि साइन पनि देख्न सक्नुभएको छ ब्लुटुथको छेउमा। अब हामी वाइफाई चलाउँछ भनेर चेक गर्न सकिन्छ। जस्तै यहाँनिर तपाईँले देख्न सक्नुभएको छ युट्युब हामी खोलेर हेरौँ मोबाइल फोनको वाइफाईको सेयरिङ भएको भएन भनेर। तपाईँले डाटा सेयरिङ, फाइल सेयरिङ र भिडियो सेयरिङ मात्रै सुन्नुभएको होला। आज हामीले यस भिडियोमा वाइफाई पनि सेयरिङ गरेका छौँ। यहाँनिर तपाईँले देख्नुभएको छ हाम्रो लोडिङ भएको छ, हाम्रो वाइफाई ओपन भइसकेको छ। हाम्रो वाइफाईको विभिन्न भिडियोहरू युट्युबबाट ओपन भइरहेको छ। यसरी नै तपाईँले वाइफाई कनेक्सन गर्न सक्नुहुन्छ एउटा मोबाइलबाट अर्को मोबाइलसँग एकदम इजी प्रोसेसले। यो एकदम राम्रो खालको ट्रिक हो। तपाईँको साथीकोमा वाइफाई छ भने तपाईँले आफ्नो मोबाइल फोनमा कनेक्सन गर्न सक्नुहुन्छ पासवर्ड बिना। यो एकदम राम्रो खालको ट्रिक हो, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ कुनै पनि मोबाइल फोनमा। यसलाई तपाईँले सिम्पली सेटिङ गर्नुपर्ने हुन्छ। एकछिन भिडियो प्ले गरेर हेरौँ।
भिडियो प्ले गर्दाखेरि भिडियो प्ले भइरहेको छ, तपाईँ देखिराख्नु भएको छ। यसरी नै तपाईँले कुनै पनि वाइफाई कनेक्सन भएको मोबाइलबाट अर्को वाइफाई कनेक्सन नभएको मोबाइलमा कनेक्सन सेयरिङ गर्न सक्नुहुन्छ, वाइफाई र वाइफाई चलाउन सक्नुहुन्छ। अब युट्युब बाहेक हामी अर्को पनि इन्टरनेट खोलेर हेर्नेछौँ। यहाँनिर तपाईँले गुगल क्रोममा अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ। गुगल क्रोम पनि तपाईँले चलाउन सक्नुहुन्छ। तपाईँले कुनै पनि साइटहरू खोल्न सक्नुहुन्छ। यसमा तपाईँको एकदम स्पिडमा चाहिँ इन्टरनेट चल्छ। मोबाइल वानको इन्टरनेट चाहिँ अहिले हाम्रो मोबाइल टूमा सेयरिङ भइरहेछ। यस्तो पनि तपाईँले मोबाइल वानमा पनि इन्टरनेट युज गर्न सक्नुहुन्छ र मोबाइल टूबाट पनि तपाईँले चलाउन सक्नुहुन्छ। र तपाईँहरूको ब्लुटुथ कनेक्सन चाहिँ हुनुपर्ने हुन्छ। यहाँनिर अब हेरौँ क्रोम खोल्छ कि खोल्दैन। हामीले क्रोममा पनि केही कुरो सर्च गरेर हेरौँ। यसलाई तपाईँले यहाँनिर क्रोम खोल्नुपर्ने हुन्छ। क्रोम खोलेर तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ अर्को अप्सन। तपाईँले यहाँनिर देख्नुहुन्छ गुगल ओपन गरेर हेरौँ। हाम्रो गुगल ओपन भएको छ, यानि कि हाम्रोमा कनेक्सन भइसकेको छ। अब यहाँनिर सर्च गरौँ टेक्निकल दाजु युट्युब च्यानललाई। यहाँनिर तपाईँ देख्नुहुन्छ गुगलमा हामी सर्च गरेको छ हाम्रो टेक्निकल दाजुको युट्युब एपमा, गुगल प्लसमा र अरू विभिन्न इमेजहरू देखाइरहेको छ भने यसरी नै हामीले कुनै पनि मोबाइल फोनको कनेक्सन चाहिँ अर्को मोबाइल फोनमा गर्न सकिन्छ अथवा तपाईँले कुनै पनि मोबाइल फोनको वाइफाईलाई चाहिँ अर्को मोबाइल फोनमा सेयरिङ गर्न सकिन्छ। यसरी तपाईँले वाइफाई फ्रीमा युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा पासवर्ड युज नगरिकन। तपाईँलाई जस्तो कुनै ठाउँमा पासवर्ड थाहा भयो भने तपाईँ साथीहरूको मोबाइलको वाइफाईलाई तपाईँले थाहा नभइकन पनि पासवर्ड थाहा नभइकन तपाईँले आफ्नो मोबाइल फोनमा युज गर्न सक्नुहुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हाम्रो भिडियोहरूलाई तपाईँले लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो युट्युब च्यानललाई। धन्यवाद। जय नेपाल।